त्यतिखेर सिमसिम पानी परेको थियो, नेपालको समथिङ मङ्सिरतिर होला सायद। अनि मलाई तातो पानी दिनुभयो जाने बित्तिकै, म तातो पानी खाएँ। अनि त्यसपछि उहाँले चुकुल लगाएन, मलाई जबरजस्ती गर्यो होइन। अनि मलाई किन यस्तो गरेको भन्दाखेरि अनि म अब केस हाल्छु, मलाई किन यस्तो गरेको, दुनियाँलाई चाहिँ प्रवचन गर्ने अनि मलाई चाहिँ यसरी हिंसा गर्ने, किन यस्तो भयो, मलाई झुक्क्याएर किन यसरी गर्नुभयो भनेर भन्दाखेरि अनि उहाँले चाहिँ म तिमीलाई एकदम माया गर्छु, म तिमी बिना बाँच्न सक्दैन, अब म तिमीलाई आजैबाट श्रीमती स्वीकार्छु, अब हामी विवाह उसमा जाने भनेर उहाँले एकदम लिएर उसको आमाको कसम खाएर भन्नुभयो।
होइन, त्यो पानी चाहिँ के पानी खुवाएर तपाईँ चाहिँ बेहोस भएर ढल्नुभयो त्यति बेला? थाहा भएन तपाईँलाई त्यति बेला?
होइन, डर्नु भन्दा नि पानी खाँदै थियो उसले चाहिँ होइन, त्यो ढोका चुगुल लगाएर, हजुर हजुर, ढोका चुगुल गरेर चाहिँ उहाँले होइन त्यो लुगाहरू सब उ गरेर चाहिँ अहिले भन्न पनि अप्ठ्यारो छ होइन।
तपाईँलाई पानी दियो होइन त्यो? अनि
तपाईँलाई त्यति नै रेप गर्यो।
हजुर हजुर। अनि त्यसपछि पनि मैले चाहिँ
उहाँसँग त्यो शारीरिक सम्पर्क हुँदा तपाईँको सहमति बिना भएको थियो कि सहमतिमा भएको थियो?
होइन उसले त जबरजस्तीमै भएको
जबरजस्ती गरेको थियो भने त्यति बेला रेप केस किन हाल्नु भएन?
बिहे गर्ने होइन।
हजुर।
बिहे अब म एउटा धर्मगुरु हो होइन, अनि म तिमीलाई एकदम माया गर्छु, तिमी बिना बाँच्नु सक्दैन होइन, एकदम तिमीलाई म जिन्दगीभर साथ दिन्छु भन्दाखेरि त अब उसले आमाको कसम खाएर छेउकाङ हुन्छ नि पूजा कोठा, पूजा कोठामा
अनि एउटा रेपिस्टले रेप गरिसकेपछि म तँलाई बिहे गर्छु माया गर्छु भनेर अनि त्यस्तो गर्दा रेपिस्टसँगै बिहे गरिदिनु तपाईँ?
होइन, त्यो फेरि बाहिर फिल्डमा हिँडेको एउटा व्यक्ति भए त म त्यो पनि नमान्थ्यो होइन। एउटा भनौँ न उसले चाहिँ मलाई माया गरेर चाहिँ मैले यसरी गरेको भनेर भन्नुभयो नि होइन। मैले पनि अब म पनि एउटा धर्ममा भनौँ न धर्ममा विश्वास गर्ने व्यक्ति भएको कारणले चाहिँ एकदम के अनौठो उसको आमाको कसम खाएर एकदम ऊ गरेर होइन, मलाई मैले खाएको मोमो सबै मुखबाट मुख बाहिर निकालेर होइन, एकदम के अब एउटा जन्म दिने आमाले पनि दिन नसकेको माया दियो कि उसले। अनि मैले अब विश्वासमा सब थोक मेरो सब सुल्टिएँ होइन, एउटा श्रीमान हो, जिन्दगी जाने हो भनेर म एकदम मायामा अन्ध भएँ। अनि त्यसपछि ऊ अमेरिका गयो। अमेरिका गएपछि ऊ 3-4 महिनासम्म उसले राम्रै कुरा गर्थ्यो। अनि त्यसपछि मैले व्यवहारिक कुराहरू गर्दाखेरि ब्याङ्कको पैसा निकाल्यो कि निकालेन, अब घर बनाउनु पर्ने भनेर मैले व्यवहारिक कुरा गर्दाखेरि ऊ टाढिन खोजेँ। अनि त्यसपछि उहाँले फेरि गुम्बामा हामी गोपनीयता गोप्य रूपमा हामी विवाह गरौँ न, विवाह गरे किन यो बाहिर कुरो बाहिर चाहिँ नल्याउनुहोस्, किनकि म शिल भएको भनेर समाजले चिनेको छ, भोलि समाजले थाहा भयो भने चाहिँ मलाई गाह्रो हुन्छ, एउटा शिल तोडेको व्यक्ति हो भनेर मलाई समाजले नराम्रो दृष्टिले हेर्छ भनेर भन्नुभयो। अनि मैले पनि हुन्छ नि भनेर होइन, मायामा अन्ध हुँदो रहेछ होइन, अनि मैले पनि हुन्छ भनेर मैले अहिलेसम्म कोही कसैलाई भनेन। अनि त्यसपछि उहाँ एकदम के गर्नुभयो भन्दाखेरि उहाँले मैले घर बनाउने भनेर जम्मा गरेको पैसा पनि 1.75 करोड जति पैसा थियो, उसलाई कहाँको के को समस्या कहाँ के होइन, गाडीको किस्तादेखि हालेको छ मैले यहाँ। ऊ घर यहाँ हुँदाखेरि चाहिँ मलाई हातले नै होइन दिनु, यो के अरे ब्याङ्कबाट टाँसो नगर्नु भनेर मैले ऊ अमेरिकामा हुँदा चाहिँ मैले उसको गाडीको किस्ता तिरेको होइन, यहाँ प्रमाण छ। मैले उसलाई 60-65 लाख जति, किनकि एउटा श्रीमान सोचेर मैले त्यस्तो सहयोग गरेँ होइन। नमस्ते सबैजना पत्रकारज्यूहरूलाई, म यहाँसम्म आउनुपर्ने मेरो एउटा बाध्यता हो, किनकि होइन उहाँ एउटा गुम्बा चलाउने धर्मगुरु थियो होइन। उहाँले जुन हाम्रो बुद्ध चित्तमालाको कारबारमा चाहिँ उसलाई पहिल्यैदेखि चिनिरहेको थियो, 74-75 नेपालको जे होस् 72 सालदेखि नै चिनेको थियो राम्रोसँग होइन। अनि नेपालको कति हुन्छ मलाई त्यो याद भएन, इङ्ग्लिसको चाहिँ 2029 को त्यही नोभेम्बरतिर चाहिँ उहाँले मालाको कारबारमा चाहिँ मलाई पैसा लिन बोलाउनु भयो। अनि मैले एउटा गुम्बा चलाएको मान्छेले अब विश्वास त हुन्छ नै, त्यो पनि अब उहाँ बिहान।
फोन गर्नुभएको थियो। अनि मैले चाहिँ अब म 11 बजीतिर आउँछु भनेर म 11 बजीतिर गएको थिएँ। 11 बजीतिर जाँदाखेरि त्यतिखेर सिमसिम पानी परेको थियो, नेपालको समथिङ मङ्सिरतिर होला सायद। अनि मलाई तातो पानी दिनुभयो जाने बित्तिकै म तातो पानी खाएँ। अनि त्यसपछि उहाँले चुकुर लगाएन, मलाई जबरजस्ती गर्यो होइन। अनि मलाई किन यस्तो गरेको भन्दाखेरि अनि म अब केस हाल्छु, मलाई किन यस्तो गरेको, दुनियाँलाई चाहिँ प्रवचन गर्ने अनि मलाई चाहिँ यसरी हिंसा गर्ने, किन यस्तो भयो, मलाई झुक्क्याएर किन यसरी गर्नुभयो भनेर भन्दाखेरि अनि उहाँले चाहिँ म तिमीलाई एकदम माया गर्छु, म तिमी बिना बाँच्न सक्दैन, अब म तिमीलाई आजैबाट श्रीमती स्वीकार्छु, अब हामी विवाह उसमा जाने भनेर उहाँले एकदम लिएर उसको आमाको कसम खाएर भन्नुभयो। अनि त्यसपछि उहाँले त्यस्तो भन्दा अनि मैले पनि अब के भनौँ के गरौँ होइन, मैले सोच्नै पनि नसक्ने अवस्था थियो। तैपनि अब उहाँले आमाकै कसम खाएर, किनकि दुनियाँले उहाँलाई भगवान त होइन तर एउटा गुम्बामा पढेर एउटा घेसी पद पाएको मान्छे थिए होइन, एउटा बुद्धिज्ममा पढेको मान्छे, किनकि बुद्धले त अशान्तिलाई शान्तितिर फैलाउने मान्छे हो नि होइन। माइलाई हिंसा नगर्नु भनेको छ नि, पञ्चशीलभित्र कति ऊ पर्छ नि। त्यो कारणले चाहिँ मैले हुन्छ नि अब जिन्दगीमा उहाँले अब साथ दिन्छ भनेर उहाँसँग लगातार अब रिलेसनमा पनि गयो होइन। रिलेसनमा जाँदाखेरि उहाँ र म घुम्न पनि गएँ। अनि त्यसपछि उहाँले फेरि गुम्बामा हामी गोप्य रूपमा हामी विवाह गरौँ न, विवाह गरे किन यो बाहिर कुरो बाहिर चाहिँ नल्याउनुहोस्, किनकि म सिल भएको भनेर समाजले चिनेको छ। भोलि समाजले थाहा भयो भने चाहिँ मलाई गाह्रो हुन्छ, एउटा सिल तोडेको व्यक्ति हो भनेर मलाई समाजले नराम्रो दृष्टिले हेर्छ भनेर भन्नुभयो। अनि मैले पनि हुन्छ नि भनेर होइन, मायामा अन्ध हुँदो रहेछ होइन। अनि मैले पनि हुन्छ भनेर मैले अहिलेसम्म कोही कसैलाई भनेन। अनि त्यसपछि उहाँ एकदम के भन्नुभयो भन्दाखेरि उहाँले बाहिर लकडाउन थियो त्यतिखेर 2020मा त लकडाउन थियो, लकडाउनमा त सबैबाट डोनेसन बन्द थियो। मैले घर बनाउने भनेर जम्मा गरेको पैसा पनि 1.75 करोड जति पैसा थियो। उसलाई कहाँको के को समस्या कहाँ के होइन, गाडीको किस्तादेखि हालेको छ मैले यहाँ। ऊ घर यहाँ हुँदाखेरि चाहिँ मलाई हातले नै होइन दिनु, यो के अरे ब्याङ्कबाट टाँसो नगर्नु भनेर मैले ऊ अमेरिकामा हुँदा चाहिँ मैले उसको गाडीको किस्ता तिरेको होइन, यहाँ प्रमाण छ। मैले उसलाई 60-65 लाख जति, किनकि एउटा श्रीमान सोचेर मैले त्यत्रो सहयोग गरेँ होइन, सहयोग गरेर त्यसले अमेरिका जाने, लकडाउन पछि त अमेरिका जाने भनेर भन्नुभयो। अनि अमेरिका जाने भनेपछि अहिले नजानु भन्दाखेरि ऊ जाने जानुपर्छ, मेरो अमेरिकामा ब्याङ्कमा चाहिँ पैसा छ भनेर भन्नुभयो। अनि ठिक छ नि भनेर भन्दा फेरि प्लेन टिकटको पैसा हालिदिनु भनेर भन्नुभयो। अनि फेरि मैले प्लेन टिकटको पैसा होइन के भन्छ दिँदाखेरि अनि उहाँले चाहिँ के भन्नुभयो भने अमेरिकाबाट आएर चाहिँ हामी विवाह दर्ता गर्ने हो, यो कुरा बाहिर नल्याउनुहोस्, म एकदम तिमीलाई धोका दिँदैन भनेर के अरे प्लेन टिकट पैसा दिनलाई यता त्रिवेणी होटेलमा गयो। त्रिवेणी होटेलमा जाँदाखेरि उहाँले एकदम के अनौठो उसको आमाको कसम खाएर एकदम ऊ गरेर होइन, मैले खाएको मोमो समेत मुख बाहिर निकालेर होइन, एकदम के अब एउटा जन्म दिने आमालाई पनि दिन नसकेको माया दियो कि उसले। अनि मैले अब विश्वासमा सब थोक मेरो सब सुम्पिएँ होइन, एउटा श्रीमान हो, जिन्दगी जाने हो भनेर म एकदम मायामा अन्ध भएँ। अनि त्यसपछि ऊ अमेरिका गयो। अमेरिका गएपछि ऊ 3-4 महिनासम्म उसले राम्रै कुरा गर्थ्यो। अनि त्यसपछि मैले व्यवहारिक कुराहरू गर्दाखेरि ब्याङ्कको पैसा निकाल्यो कि निकालेन, अब घर बनाउनु पर्ने भनेर मैले व्यवहारिक कुरा गर्दाखेरि ऊ टाढिन खोज्ने। अनि फेरि उसलाई जुन शरीर सम्बन्धको कुरा गर्दाखेरि ऊ नजिक हुने होइन, गाह्रो भयो भन्ने त्यस्तो हुन्थ्यो। अनि त्यसपछि ऊ 5 महिना कि 6 महिनापछि फेरि फर्केर आयो। फर्केर आइसकेपछि पनि उसले मलाई एकदम फकाएर म क्यानाडा जानुपर्ने छ, म क्यानाडा गएर चाहिँ विवाह दर्ता बनाउँछु, क्यानाडाबाट आएर चाहिँ अब तिमीले पनि त्यत्रो दुःख गरेर कमाएको पैसा हो, तिमीले अब कति दुःख गरेको छ, तिमीले अब राति तिमी आफैले भनेछ राति 2 घन्टा मात्रै सुतेर दुःख गरेको पैसा हो भनेर, अनि तिमीले दुःख गरेको पैसा म केही पैसा दिन्छु तर कागज चाहिँ गर। अनि किनकि ऊ अमेरिका हुँदाखेरि मैले उसलाई एकदम, किनकि उसले जुन शरीर सम्बन्धको मात्रै कुरा गर्दाखेरि मैले अब रिसको आवेगमा उसलाई गाली गरेको थियो होइन, त्यस्तो मनमुटाव कुराहरू अब नगर्ने भनेर चाहिँ उहाँले चाहिँ होइन मलाई त्यस्तो भन्नुभयो। त्यसो भनेर अनि मलाई के अरे त्यसपछि कागज बनाउनु भयो। कागज बनाउँदा अब उसले मलाई केही रकम होइन उसले त्यो लेखेर अनि म क्यानाडा गएर आइसकेपछि चाहिँ हामी विवाह दर्ता गर्ने यसरी जाने भनेर। अनि त्यसपछि ऊ एकदम त्यो क्यानाडा 2-3 महिनासम्म चाहिँ मैले क्यानाडामै होला मलाई फोन गर्छ कि भनेर म कुरेर बसिरहेको थियो। अनि अचानक एकजना लामाले चाहिँ यो क्यानाडा होइन, यो त अमेरिका गएको छ, एकजना आनीसँग बसेको छ भनेर मलाई भन्यो। मलाई भन्दाखेरि म त होइन एकदम एकदम म त उथुल पुथुल भएँ। अनि त्यसपछि म के गरौँ के गरौँ भनेर मलाई के अरे क्यानाडा भनेर अमेरिका जाने, मलाई किन त्यत्रो फटा जहिले पनि फटा फटा कुरा गरेको एउटा धर्मगुरु भनेर एउटा समाजले चिन्ने व्यक्तिले मैले चाहिँ त्यत्रो विश्वास गरेको छु भन्दाखेरि अनि उहाँले सिधै मलाई हरेकमा ब्लक गर्नुभयो। ब्लक गरेपछि फेरि मलाई यता दाजुभाइहरूले मलाई दबाब दिनुभयो। अनि मेरो अब कहीँ जाने पनि ठाउँ थिएन, म के गरौँ अब मैले सोच्नै नसक्नेसम्म भयो। म रोएर पनि बसेँ होइन, किनकि एउटा विवाह जस्तो पवित्र बन्धन र एउटा धर्म जस्तो पवित्र धर्मलाई होइन उसले गलत रूपमा प्रयोग गर्नुभयो नि एउटा जिम्मेवारी व्यक्तिले। अनि मलाई के गरौँ के गरौँ भनेर अब मेरो जाने विकल्पै थिएन। अनि त्यसपछि म प्रहरीमा गएँ, मलाई उहाँलाई जिगाइदिनु मलाई एकदम गाह्रो छ भनेर भन्दाखेरि प्रहरीले अनि के के भनेको रहेछ भनेर भन्नुभयो। अनि मैले सबै कुराहरू भन्दाखेरि मलाई जबरजस्ती शरीर सम्बन्ध चाहिँ गर्ने, बिहे दर्ता चाहिँ नबनाउने भन्दाखेरि अनि जाहेरी हाल्न लगायो। अनि जाहेरी हाल्दाखेरि अब मैले त्यतिखेर अब एकदम भनौँ न एकदम टेन्सनमा मैले केही पनि होइन, त्यो जाहेरी त्यहाँकै एउटा लेखन दासले लेख्नुभयो। मैले त्यो जाहेरीमा के लेख्यो के लेखेन होइन, मैले त्यो हेर्न पनि सकेन अनि यसरी खोलेर पनि बोल्न सकेन। अनि त्यसपछि चाहिँ उसले त्यो जाहेरीमा के छ के छैन भने अब मैले त इङ्ग्लिसको डेट भनेको थियो, पछि फेरि ए इङ्ग्लिसको डेट मा भन्दाखेरि कति नो के भन्छ मङ्सिर हुने रहेछ नोभेम्बरको। अनि उसले चाहिँ जाहेरीमा लेखेको रहेछ, के भन्छ पुसको लेखेको रहेछ। अनि त्यसपछि जे जस्तो भए पनि मेरो त मसँग त कल रेकर्डदेखि होइन उसले गोप्यमा राख्नु भनेर कल रेकर्डदेखि सब छ मसँग, सबै प्रमाणहरू छ होइन, एउटा बुढाबुढीमा भएको साथ सपोर्ट सम्बन्ध सब छ होइन। एउटा किनकि त्यो पनि मैले पटक पटक हामी विभिन्न ठाउँमा घुम्न पनि गएको छ होइन, एउटा विवाह दर्ता मात्रै बनाउन बाँकी छ भनेर मैले भनेको थियो, त्यो जाहेरीमा पनि त्यही थियो होइन। तैपनि उसले कता कताबाट के के गरेर सेटिङ गरेर चाहिँ मलाई होइन अब हुन त जिल्लामा उसले जुन मिडियामा जुन यो मिडियामा चाहिँ अब हामी चाहिँ के अरे मिलेर बस्छु, के भन्छ यो मुद्दालाई यो इस्युलाई चाहिँ माथिसम्म नलाने, उसले जे भन्छ त्यो कुरा मान्छु भनेर चाहिँ त्यसपछि मिसिलहरू हेर्दा नाता कायमपट्टि जानुपर्ने देखियो भनेर मलाई कानुनविदहरूले भन्नुभयो। अनि त्यसपछि नाता कायम भए नाता कायमको मुद्दा पनि थियो। अनि त्यसपछि अनि न्यायाधीशहरूले अब श्रीमान श्रीमती रहेछ भनेर यतापट्टि उसलाई सफाइदियो। अनि त्यसपछि उच्चमा पनि गयो। उच्चमा जाँदाखेरि उच्चले चाहिँ फेरि विवाह र के भन्छ त्यो जबरजस्ती केसको चाहिँ विवाह र प्रेममा जोडेर उसलाई सफाइदियो। अनि फेरि यतापट्टि नाता कायममा चाहिँ दाढी पुगेन भन्यो होइन। अनि त्यो कारणले चाहिँ मेरो त्यत्रो अडियो रेकर्डहरू पनि सुन्नै हुँदैन होइन। अनि हिजो सन्दीपकै केसमा अनि CCTV footage हेरेको भन्ने छ होइन। न्यायालय भनेको त सबैको लागि होइन बरोबर हुनुपर्छ नि।
अनि मलाई चाहिँ एकदम दुःख लाग्छ कि त्यत्रो अडियो छ, त्यत्रो ऊ छ होइन। तपाईँहरू यो गोप्य विवाह भएको थियो होइन, यो अडियो चाहिँ तपाईँहरूले यो अडियो चाहिँ राख्नुहोस् है। लागि मात्रै न्याय भयो भने अनि उसले एउटा बहसको लागि चाहिँ 6-7 लाख खर्च गरेर चाहिँ ठुल्ठुलो वकिलहरू चाहिँ किनेर ल्याएर चाहिँ बनाउन ठुल्ठुलो वकिलकै आधारमा चाहिँ एउटा नैतिकताको हिसाबले पनि त्यो गर्न मिल्दैन। बरु त्यत्रो पैसा खर्च गरे नि।
यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, त्यो कसले के मिल्छ मिल्दैन त्यो तपाईँ हामीले डिसाइड गर्ने कुरा भएन, त्यो जजले डिसाइड गर्ने कुरा हुन् होइन। अघि तपाईँले भन्नुभयो त्यहाँ उहाँलाई उपस्थित गराइएन, त्यो सुनवाईमा उहाँको उपस्थित गराइएन भन्ने कुरा भयो। त्यो कानुन अनुसार जजले डिभाइड के अरे डिसाइड गर्ने कुरा हो कि त्यहाँ उहाँ दोषीलाई उपस्थित गराउने कि त्यसको नातेदारलाई भन्ने कुराहरू उहाँहरूको कुरा भयो। अब हाम्रो कुरा चाहिँ तपाईँले हाम्रो प्रश्न चाहिँ के भने अहिले यो प्रश्न निर्मम हुनसक्छ तपाईँलाई होइन, तर के भने अहिले जस्तै यही ठाउँमा तपाईँ नै उभिरहेको ठाउँमा योभन्दा अगाडि श्री गुरु शीतल निवासको उहाँको म्याडम पनि यसरी नै आउनुभएको थियो, पछि गएर पैसामा मिल्नुभयो अथवा उहाँको कुन कारोबारमा मिल्नुभयो होला होइन, पैसामा नभनौँ। अब तपाईँलाई पनि अब यी पत्रकारहरूले होइन यो मिडियाबाट चाहिँ कुनै धर्मगुरुलाई तपाईँहरू पनि अघि नै भन्नुभयो पैसा अलि कारोबार नमिल्या रहेछ होइन,
होइन होइन, पैसाको कुरा होइन, होइन होइन
त्यो भएपछि तपाईँले भन्नुभयो नि मैले के अरे 60-65 लाख खर्च उहाँले दिए।
होइन, मैले त श्रीमान भनेर पो सहयोग गरेको त।
सुन्नु न, तपाईँको वैधानिक त छैन नि त तपाईँको होइन,
वैधानिकता भनेकै बुद्ध धर्ममा होइन, अर्को श्रीमती बाहेक अरू पर के अरे महिलासँग चाहिँ अनैतिक होइन काम पनि गर्न मिल्दैन होइन।
त्यो धार्मिक। तर यस्तो के सुन्नु न, सुन्नु न, सुन्नु न, प्रश्न सुन्नु न पहिला।
मेन भनेको प्रमाण एकदम पुख्तो छ धर्म। हजुर,
अब धार्मिक हिसाबमा त्यो मिल्ला तर कानुनी हिसाबमा त्यो मान्दैन। तपाईँ कानुनी रूपमा तपाईँ तल पर्नुभयो, तपाईँसँग प्रमाण छैन होइन, त्यही कारणले तपाईँले उच्चमा पनि हार्नु भएको रहेछ मुद्दा होइन। अब के चाहिँ आरोप तपाईँले लाग्ने भयो अथवा दर्शकले भन्दा पनि यो चाहिँ गुरु अब लामासँग टन्नै पैसा होला, त्यही पैसाको लागि बार्गेनिङ नमिलेर तपाईँ मिडियामा आएको होला भन्ने यी मिडियाहरूले आरोप लगायो भने तपाईँ स्पष्टीकरण के हुन्छ?
मलाई चाहिँ म यहीँ स्पष्टीकरण दिन चाहन्छु कि होइन, उसले आजकोबाट होइन, आजको दिनमा त पछि भनौँ न होइन, आउने दिनमा उहाँबाट मलाई चाहिँ कानुनी रूपमा होस् चाहिँ उसले बाहिर रूपमा होस् होइन, एक रुपियाँ पैसा पनि चाहिँदैन मलाई। म आफैले दुःख गरेर आएको छु होइन। त्यही भएर उसले बरु भनौँ न एउटा नराम्रो समाजलाई राम्रो बनाउँछु भनेर ल्याएको डोनुसा उसले सही रूपमा चाहिँ प्रयोग गरोस्। यो कुरो सुनेर चाहिँ बरु म होइन उसलाई म दुःख गरेर चाहिँ त्यो त्यसरी हिँड्छ भने म पनि समाजसेवामा हिँड्न तयार छु।
तपाईँ बच्चा बच्ची त छैन नि होइन?
होइन, त्यो पर्सनल कुरा मलाई नसोध्नुहोस् होइन, पर्सनल कुरा के हो
होइन, बिहे भयो भनेपछि त त्यो एउटा कस्तो भने कुनै पनि महिला
होइन, पर्सनल कुराहरू कतिको के हुन्छ के हुँदैन होइन, पर्सनल कुराहरू नसोध्नु
म्याडम बच्चा बच्ची पनि तपाईँले बिहा गरेको प्रमाण हो क्या, बुझ्नु भएन?
अनि तपाईँ यो मिडियामा आउनु तपाईँको एकदम पर्सनल कुरा हो नि त, तपाईँ मिडियामा आइसक्नु नि त होइन।
सामाजिक रूपमा त्यो प्रमाणको रूपमा
त्यो प्रमाणको रूपमा हेरिन्छ नि त बच्चा बच्ची भन्ने हिसाबले।
हेरिन्छ नि त्यसलाई। तपाईँसँग कागजी रूपमा त लिगल्ली तपाईँको दर्ता छैन, विवाह दर्ता छैन। समाजले हेर्ने भनेको तपाईँ बच्चा बच्ची हेर्छ, तपाईँसँगै बसेको उठेको हेर्छ क्या म्याम। अब यो दोस्रो प्रमाण भनेको त्यो हो। पहिलो प्रमाण कानुन, दोस्रो प्रमाण भनेको समाज हो। समाजले तपाईँ बच्चा भएको हेर्छ, तपाईँसँगै बसेको हेर्छ नि, छ कि छैन भने त्यो गरेर सोधे हामीले।
होइन। होइन, त्यो भन्दा नि होइन, मेन भनेको बौद्ध धर्ममा यो नै एकदम ठुलो प्रमाण भइसकेको छ।
कानुनले धर्म मान्दैन, कानुनले हिन्दू धर्म पनि मान्दैन, कानुनले बौद्ध इसाई केही पनि मान्दैन। कानुनले कानुन संविधानमा लेखेका हरफहरू मान्छ।
सुन्नु न, जस्तो तपाईँ के अरे गोप्य रूपमा उहाँसँग बिहे गर्नुभयो होइन, त्योभन्दा पहिला चाहिँ उहाँसँग त्यो शारीरिक सम्पर्क हुँदा तपाईँको सहमति बिना भएको थियो कि सहमतिमा भएको थियो?
यो होइन, उसले त जबरजस्तीमै भएको
जबरजस्ती गरेको थियो भने त्यति बेला रेप केस किन हाल्नु भएन?
बिहे गर्ने होइन।
हजुर।
बिहे अब म एउटा धर्मगुरु हो होइन, अनि म तिमीलाई एकदम माया गर्छु, तिमी बिना बाँच्नु सक्दैन होइन, एकदम तिमीलाई म जिन्दगीभर साथ दिन्छु भन्दाखेरि त अब उसले आमाको कसम खाएर छेउकाङ हुन्छ नि पूजा कोठामा
अनि एउटा रेपिस्टले रेप गरिसकेपछि म तँलाई बिहे गर्छु माया गर्छु भनेर अनि त्यस्तो गर्दा रेपिस्टसँगै बिहे गरिदिनु तपाईँ?
होइन, त्यो फेरि बाहिर फिल्डमा हिँडेको एउटा व्यक्ति भए त म त्यो पनि नमान्थ्यो होइन। एउटा भनौँ न उसले चाहिँ मलाई माया गरेर चाहिँ मैले यसरी गरेको भनेर भन्नुभयो नि होइन। मैले पनि अब म पनि एउटा धर्ममा भनौँ न धर्ममा विश्वास गर्ने व्यक्ति भएको कारणले चाहिँ त्यो विश्वास गरेको हो।
कहिले हो तपाईँहरूको भेट भएको अथवा त्यस्तो सम्बन्ध भएको चाहिँ कति समय अगाडि हो, कति वर्ष भयो?
2019देखि हो, 2019देखि हो।
हजुर, 2019देखि भने 5 वर्ष भइसक्यो।
हजुर हजुर, भइसक्यो भइसक्यो।
उहाँ चाहिँ विवाहित हो कि अविवाहित हो?
अहिले म त
योभन्दा पहिला चाहिँ उहाँ विवाहित हो कि अविवाहित हो?
अविवाहित हो। तर धेरै धेरै लामाहरूले नै भन्थ्यो होइन, पछि दुःख पाउला, यो एकदम प्रमाणित रूपमा चाहिँ राख्नु है भनेर मलाई लामाहरूले नै भन्नुभएको कारणले चाहिँ मैले प्रमाणहरू चाहिँ अब राखेको हो।
अनि तपाईँले अघि भन्नुभयो मलाई ढोका लाग्यो, त्यसपछि के पानी खाना दियो र म बेहोस भएँ अनि मलाई रेप गर्यो भन्नु, त्यति बेला थाहा भएन तपाईँलाई त्यो?
होइन, ऊ रुयो नि होइन, रुयो नि। म किनकि बुद्ध धर्म या जुनसुकै धर्ममा पनि म विश्वास गर्ने व्यक्ति हो कि। धर्ममा विश्वास गर्दाखेरि धर्म र मायामा होइन अर्को हुन्छ नि।
होइन, त्यो पानी चाहिँ के पानी खुवाएर तपाईँ चाहिँ बेहोस भएर ढल्नुभयो त्यति बेला? थाहा भएन तपाईँलाई त्यति बेला?
होइन, डर्नु भन्दा नि पानी खाँदै थियो उसले चाहिँ होइन, त्यो ढोका चुगुल्ला गरेर, हजुर हजुर, ढोका चुगुल्ला गरेर चाहिँ उहाँले होइन त्यो लुगाहरू सब उ गरेर चाहिँ अहिले भन्न पनि अप्ठ्यारो छ होइन।
तपाईँले पानी दियो होइन त्यो? अनि
भने तपाईँलाई त्यति नै रेप गर्यो।
हजुर हजुर। अनि त्यसपछि पनि मैले चाहिँ होइन, अनि तपाईँले अडियो सुन्नुभयो नि, यो गोपनीयता राख्नुहोस् होइन। अब यो गुम्बा चाहिँ बिस्तारै गुम्बा व्यवस्था गरेर चाहिँ
यो धर्मले, कुनै पनि धर्मले बलात्कारलाई कानुनी मान्यता प्राप्त दिएको छैन नि, होइन र?
त्यो त मलाई पहिला मलाई परेको पनि छैन, थाहा पनि थिएन। अहिले अब भनौँ न यो के के केसहरूले गर्दा अहिले चाहिँ थाहा भयो। त्यो त मैले अहिले बोल्नुपर्ने बाध्यता भएर मात्रै बोलेको हो होइन। उसलाई मैले पैसाको केही पनि छैन, म लिनु पनि छैन। ऊ त मैले श्रीमान सोचेको हो नि, मैले धर्ममा विश्वास गरेको मान्छे हो नि।
उहाँ श्रीमान जिसेको तपाईँ के चाहिरहनु भएको
अब तपाईँले चाहनु भएको चाहिँ के श्रीमान कायम गर्नु पर्यो भनेको हो अथवा के चाहिँ दिँदा तपाईँलाई न्याय हुन्छ?
तपाईँले चाहने के हो
मलाई होइन एकदम आत्मसम्मान हुने गरी चाहिँ एकदम न्याय चाहियो।
आत्मसम्मान भन्ने तपाईँलाई के हुनु पर्यो?
त्यही त, के भयो भने आत्मसम्मान
मलाई आत्मसम्मान हुने गरी त्यसले हिजो के भनेको थियो त्यही अनुसारले उसले मैले गलत काम गरेको रहेछ भनेर रिलायन्स गरेर होइन उसले भनौँ
के भयो भने आत्मसम्मान हुन्छ भने त्यही गर्नु पर्यो।
भुँडी स्वीकार्नु पर्यो।
न उसले भनेको छ, उसले यो केस हालेर पनि धेरैजनालाई म विवाह दर्ता गरे के अरे गरिदिन्थ्यो, उसले केस हालेको रहेछ भनेर होइन। मेरो त्यही केस हाल्ने त मेरो बाध्यतै बनायो नि, अनि बाध्यता भएर नै हो नि। अहिले फेरि म मिडियामा चाहिँ किनकि मिडियामा पनि मेरो बाध्यता भएर आएको, तपाईँहरूको साथ सपोर्टबाट केही
त्यही त सिधा ठ्याक्कै कुरा भन्नुहुन्छ। उसले तपाईँलाई स्वास्नीको अथवा श्रीमतीको रूपमा स्वीकार्यो भने तपाईँलाई न्याय हुन्छ, अथवा उसले पब्लिक रूपमा माफी माग्यो भने न्याय हुन्छ कि तपाईँलाई यति मलाई चाहिँ यति क्षतिपूर्ति, यति पैसा चाहियो, यति मेरो चाहिँ क्षतिपूर्ति चाहियो भन्दा के चाहिँ तपाईँले प्राप्त गर्नुभयो भने तपाईँलाई न्याय हुन्छ?
ठ्याक्कै भनिदिनु।
मलाई त्यो क्षतिपूर्ति भन्दा नि होइन, मैले जुन माग अनुसार गएको छ आत्मसम्मान हुने होइन, एउटा संविधानले दिएको
त्यही त माग चाहिँ स्पष्ट भन्नु कि
तपाईँको माग चाहिँ के ठ्याक्कै